नास्ता खाने पनि टाइम छैन, चाउचाउ खाएर बसिरहेको छु।
नमस्ते, हामी चाहिँ फोटो खिच्न आएको, घुम्न आएको। भाइले चाहिँ फोटो खिचिराख्नु भएको छ।
फेरि सो गाइस, फेरि मैले अर्को कस्टमर पाइसकेको छु होइन। यस्तै चलिरहेछ, शनिबार भएर पनि यस्तो नराम्रो मजा लागिरहेछ नि। त्यो चाहिँ फोटो खिच्ने होइन, चाउचाउ खान गएको थिएँ। भनेको ठाउँमा फोटो राम्रो नआयो भने फाल्न पाइँदैन, मैले भनेको ठाउँमा नखिचेको। हाम्रो दिदीहरूले खिच्ने भन्दै हुनुहुन्छ, अब खिचिदिन्छु राम्रो राम्रो फोटोहरू। कहाँ एउटा यहाँ बनाउनु न त, यतिबाट यताबाट हिँडेर टक्क यहाँसम्म हिँडेर जानु क्या फोटो खिच्ने। तर रिस चाहिँ आज लास्टै उठेको छ नि, रिस उठेर मान्छेहरू भाइयो, फोटो खिच्ने मान्छे पनि भागिहाल्छन्। पानी पनि पिएको छैन क्या, त्यही भएर पनि रिस उठ्यो होला मेरो। मान्छेहरू चाहिँ अहिले यस्तो भिड भइरहेछ, तानातान गरिराख्नु भएको छ क्यामेराम्यानलाई होइन, कता भ्याउने कता नभ्याउने भन्ने कुरा भइरहेछ आज चाहिँ। हेरौँ है, आज मैले आज दिनभरिको कमाइ कति भएर रहेछ है। गाइस, बिहानबाट पानी पनि अहिले खान लाग्छ क्या, पानी पनि अहिले खाएँ। फोटो खिच्ने हो दिदी? आउनु के, म बिजी छैन, फ्री भइसकेको छु। Welcome back to my new vlog. फेरि उपस्थित भइसकेको छु तपाईँहरू माझ नयाँ अपडेट ल्याएर अनि नयाँ भिडियोको साथमा। आज स्याटरडे, आजको मौसम र आजको मान्छेहरूको रियाक्सन र फोटो खिच्दाखेरि क्यामेराम्यानहरूलाई कतिको गाह्रो हुन्छ भन्ने कुरा यो भिडियो मार्फत हजुरहरूलाई म देखाउन गइराखेको छु। यहाँ चाहिँ आज चाहिँ स्याटरडे, भर्खर चाहिँ म पार्कमा आइपुगेँ। यहाँ पार्कको चाहिँ एकपटक सर्र भ्यूहरू हेरौँ है त। यहाँ चाहिँ यस्तो छ होइन, भ्यूहरू चाहिँ बवाल आइरहेछ। यो चाहिँ हाम्रो घोराइमा रहेको ग्रिन पार्कको कृत्रिम झरना भन्छ होइन, यो चाहिँ कृत्रिम झरना दामी छ। अनि यतातिर चाहिँ अहिले हरियाली भइरहेछ, आकाश चाहिँ निलो भइरहेछ, भर्खर बादल फाट्यो, हावाहुरी चलेर थोरै हावाहुरी सानसानो हावाहुरी चलेर अब चाहिँ क्लियर भइसकेको छ मौसम, पारी डाँडा काँडा क्लियर देखिन्छ होइन यहाँदेखि चाहिँ अहिले। सो म चाहिँ भित्र छु, त्यही भएर बाहिरको भ्यू खासै देखिन्न। सो अनि अरू सो गाइस दामी छ होइन, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, हाइलाइट देखिसक्नु भएको छ, यति मजाको छ। अनि लास्टसम्म भिडियो हेर्नुहोस्, एकदम मजा आउनेवाला छ। आज हजुरहरूलाई म यस्तो खतरा भिडियो देखाउन गइराखेको छु। सो त्यो बारेमा चाहिँ होइन, सो माथितिर चाहिँ पुरै आकाश क्लियर भइसकेको छ, पहाडहरू क्लियर भइसकेको छ, माथि दामी देखिरहेछ, मान्छेहरूको अलिअलि चहल पहल देखिरहेछ जे होस् होइन, राख्नु भएको छ मान्छेहरू, चहल पहल भइरहेछ जे होस्। आज स्याटरडे, सो आज सबैको छुट्टी हुन्छ, त्यसैले मान्छेहरू ज्यादा आउनुहुन्छ होइन। आज चाहिँ भिड नै हुन्छ जे होस् भनौँ न होइन, सबै मान्छेहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ होइन। अब कसैले फोटो खिच्नुहुन्छ क्यामेरादेखि, कसैले खिच्नुहुन्न होइन। अनि म मेरो फेरि यता छ क्यामेरा, देखाउँछु है म हजुरहरूलाई। सो मेरो क्यामेरा चाहिँ यता छ, यो चाहिँ माइक हो जुन मैले अहिले यो युज गरिरहेको छु। सो क्यामेरा चाहिँ यो हो होइन, 5D हो। अरू बाँकी चाहिँ चस्मा सस्मा छ। अनि पानी परेर फेरि मेरो डेकको अवस्था त्यस्तो छ, यहीँ छोडिदिएको थिएँ, अनि फेरि सकेछ, पुरै पानी पस्या रहेछ। अनि अहिले चाहिँ घाममा सुकाइदिएको छु, यस्तो देखिन्छ यहाँबाट दृश्य होइन। एउटा फोटो पनि हानिदिन्छु होला मैले। ल सो यस्तै छ होइन, हराएको छ अरे, ड्रोन हराएको छ अरे दाइको। सो रमाइलो छ जे होस्, आउन सक्नुहुन्छ, जस्ट इन्जोय।
ठुलोले 100, सानोले 60, यो छ नि यसलाई 50। मान्छेले के भन्छ, यसले 100 मान्दैन।
सो गाइज, बल्ल बल्ल चाहिँ मान्छेहरू थोरै थोरै आउन चाहिँ सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। आज स्याटरडेको माहौल टक्क पारेर होइन, मान्छेहरूको समथिङ अगाडि खाली एरिया भन्दा चाहिँ हल्का चाहिँ मान्छेको चाहिँ भिडभाड थोरै बढेको छ होइन, देख्न सकिन्छ। तर फेरि सबै डर लाग्छ कतै फेरि पानी पर्ने हो कि भन्ने कुरा होइन। फोटो खिच्ने हो दिदी? आउनु के, म बिजी छैन, फ्री भइसकेको छु। ल ल दिदीहरू चाहिँ फोटो खिच्नु भएको छ गाइज होइन, म चाहिँ उहाँहरूको फोटो खिचिदिन्छु, फेरि त्यसपछि भलिदिने उदिने नै छु है।
त्यतिन्जेलसम्म साथमा बसिदिनु होला भन्न चाहन्छु। म चाहिँ क्यामेरा उठाउने हो, सो फोटो हान्ने हो। क्याप लगाएको छ होइन, यो चाहिँ खसिरहेको छ, मैले टेप सेप लगाएर टक्क बनाएको छु आज चाहिँ। हजुर ल ल आएँ। हेर्दै गर्नु होला। यहाँ यस्तो त गाइस होइन, बच्चा बच्चीको हेर। आउनुहोस् न, आउनुहोस्। हुन्छ हुन्छ गाइस होइन, बच्चा बच्चीले खिच्नै मान्दैन क्या, यस्तो झ्याउ हुन्छ, त्यही त समस्या छ होइन। ल ल यस्तो छ होइन। अब कहीँ फोटो खिच्ने नि कार्यक्रम चल्लाएको समथिङ 3 बज्न लाग्यो। 3 बजे चाहिँ जे होस् अलिअलि मान्छेको माहौल अलिअलि चम्किरहेको छ जे होस् होइन। आज त यस्तै हो, यो स्याटरडे त यत्तिकै गयो, महिनामा चारवटा स्याटरडे हुन्छ, अब चारवटा स्याटरडेमा एउटा स्याटरडे चाहिँ यत्तिकै गइरहेको छ होइन। सो गाइस फाइनल्ली फेरि एउटा कुरो खिचिसकेको छु। अब चाहिँ मान्छेको वेटिङमा होइन, अब को को आउनुहुन्छ, तर अरू दिनको जस्तो मान्छेको भिडभाड चाहिँ छैन होइन, त्यस्तो चाहिँ हामीले देख्न सक्दैनौँ, किनकि आज मौसमले पनि च्यालेन्ज गरिरहेको छ, पुरै बादल यस्तो छ होइन, त्यो बाक्लो बाक्लो बादल छ। त्यो डोनाल्ड ट्रम्पले यो पठाएको हो अरे भन्न सुने आम हल्लामा, के हो त्यो चाहिँ थाहा छैन होइन। अरू त त्यस्तै छ, अरू स्याटरडे जस्तो छैन, जे होस् नर्मल डे जस्तै छ। गाह्रो भइरहेछ होइन सर्भाइभ गर्न नि। अरे मौसम त यस्तो गार्डन गार्डन भइरहेछ, तर पनि के गर्ने यार, त्यही झ्याउ पनि लागिरहेछ होइन। खिच्ने हो, भलक भइरहेछ हजुर, खिच्ने हो, आउनुहोस्, भइसक्यो फेरि। सो गाइस फेरि मैले अर्को कस्टमर पाइसकेको छु होइन, यस्तै चलिरहेछ। शनिबार भएर पनि यस्तो नराम्रो मजा लागिरहेछ नि, अनि चाहिँ प्याक्या प्याक हुनुपर्ने ठाउँमा होइन यस्तो। कहाँ खिच्ने हो दाइ? यहाँ आउनु न, झरनामा खिचौँला एक दुईटा होइन। कस्टमर आइसक्नु भएको छ फेरि हाम्रो, अब चाहिँ फेरि खिचिदिनु पर्यो, सो एकछिन वेट गरौँ। त्यसपछि फेरि यस्तो गाइस दाइको चाहिँ खिचिसकेको छु, पैसा चाहिँ हातमा आइसकेको छ, त्यो 200 भएको छ, 300 चाहिँ रिटर्न दिनुपर्छ होइन मैले। हजुर 300 रुपियाँ झिक्नु दाइ, 100 है।
धन्यवाद।
दिदी आउनु, एकैछिन है, उहाँहरूले वेट गर्नुभएको छ, एउटा मात्रै हो, एकछिन वेट गर्नु भइहाल्छ। दिदीहरू आउनु भएको छ, मान्छेहरू चाहिँ वेटिङमा बसिराख्नु भएको छ होइन। हाम्रो दिदीहरूले खिच्ने भन्दै हुनुहुन्छ, अब खिचिदिन्छु राम्रो राम्रो फोटोहरू, भिडियो मात्रै हो। ल आउनुहोस्, कहाँ बनाउने भन्नुहोस्, नयाँ ठाउँमा जाने हो र? हिँड्नु यस्तो छ होइन। कहाँ एउटा यहाँ बनाउनु न त, भित्तीबाट यताबाट हिँडेर टक्क यहाँसम्म हिँडेर जाने क्या, मान्छे फकाउनु पर्छ। ल आउनुहोस् है। छु है अहिले मान्छेहरू ल्याएर अब चाहिँ होइन रमाइलो तरिकाले आज चाहिँ साँझ हुन लागिसक्यो, बट मान्छेहरू चाहिँ अहिले अहिले यस्तो भिड भइरहेछ, तानातान गरिराख्नु भएको छ क्यामेराम्यानलाई होइन, कता भ्याउने कता नभ्याउने भन्ने कुरा भइरहेछ आज चाहिँ। त्यही भएर अब दिउँसभरि मान्छे नै आएन, अहिले अब मान्छे दौरा आइरहेछन्, अब गाह्रो छ क्या भ्याउन होइन। त्यही भएर कहाँ खिच्ने हो तपाईँहरू? भनेको ठाउँमा फोटो राम्रो नआयो भने फाल्न पाइँदैन, मैले भनेको ठाउँमा नखिचेको। त्यहाँ कहाँ त्यहाँदेखिको सेतो फुलमा खिच्ने भन्नुभयो? त्यहाँतिर फोटो माथि छ फुल, त्यो आउन्न राम्रो। ओके अब त्यही त भनेर कहाँ खिच्ने भन्ने कुरा भयो क्या, कहाँ खिच्ने? एकैछिन अब गाइस फेरि आज चाहिँ हाम्रो थोरै थोरै मान्छेहरूको भिडभाड देखिरहेको छ अहिले चाहिँ साँझको टाइममा होइन। त्यो देख्न सक्नुहुन्छ मान्छेहरूको थोरै थोरै भिडभाड भइरहेछ। जे होस् यतातिर फेरि नानी आउनु चलिरहेछ। अब यताबाट हेर्दाखेरि चाहिँ पानीले चाहिँ कतिखेर आउने कतिखेर जाने गर्छ।
यस्तो गरेर होइन, यहाँ चाहिँ मान्छेको थोरै थोरै भिड भइरहेको छ। टक्क पारेर सिन चाहिँ बवाल आएको, आकाशको सिन चाहिँ मलाई मन परेको छ है आज, बवाल भइरहेछ। दिमाग पनि यत्तिकै खराब भइरहेछ मेरो, मान्छे आउँछन् उ गर्छन् उ गर्छन्, त्यो दिमाग खराब भइरहेछ। नास्ता खाने टाइम भएको छैन, कमाइ पनि भएको छैन होइन। त्यही त हो, बाँकी यो त यस्तै छ जिन्दगीमा, मरिलानु के छ र। तर रिस चाहिँ आज लास्टै उठेको छ नि, रिस उठेर मान्छेहरू भाइयो, फोटो खिच्ने मान्छे पनि भागिहाल्छन्। पानी पनि पिएको छैन क्या, त्यही भएर पनि रिस उठ्यो होला मेरो, लास्टै भइरहेछ। सो हेर्दै गर्नु होला। अहिले घाम लाग्छ, मान्छेहरूको चहल पहल नि पार्कतिर हुन्छ नि, यसो भइरहेछ होइन। बट अब चाहिँ बिहानदेखि के पानी पनि खाएको छैन क्या मैले, त्यो खोकी लागेर चिसो पानी खानु नभएर तातो पानी खानु नपाएर बिहानबाट पानी नि खान पाएको छैन, लास्टै गाह्रो भइरहेछ होइन।
अस्ति नै साँच्चै
सो म चाहिँ अब एकछिन बाहिर जान्छु, नास्ता खासा खानु पऱ्यो होइन। यहाँको सिन चाहिँ हिजो पानी हावा चलेर यस्तो भएको थियो, यहाँको चाहिँ बवाल दिइरहेछ अहिले चाहिँ सिन। यहाँबाट पनि झरना बग्छ होइन। सो यस्तो छ। सो गाइस यहाँ चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ हात्तीबाट पानी बग्छ, तर सिन चाहिँ बवाल दिइरहेछ, आकाशको सिन चाहिँ खतरा दिइरहेछ क्या होइन। म चाहिँ यहाँ फेरि नयाँ छ झरना भन्छ कि छहरा भन्छ के भन्छ, म त बुझ्दिनँ दाङको भाषामा। त्यस्तो छ। अब चाहिँ म टक्क बाहिर जान्छु होइन, बाहिर चाहिँ अब यसो माहौल यस्तो छ, यहाँ चाहिँ यस्तो छ दामी छ यहाँ चाहिँ होइन, कस्तो देखिन्छ टक्क। यहाँ चाहिँ टिकट घर, नास्ता खाने पनि टाइम छैन, चाउचाउ खाएर बसिरहेको छु। करेन्ट र चाउचाउ जिन्दाबाद।
राम्रो
त्यो छ बनाउने होइन, त्यो चाहिँ फोटो खिच्ने होइन, चाउचाउ खान गएको थिएँ, खिच्ने हो कि होइन भन्नु फेरि
नमस्ते, हामी चाहिँ फोटो खिच्न आएको, घुम्न आएको। भाइले चाहिँ फोटो खिचिराख्नु भएको छ।
एकछिन है, हेर्नु यहाँ तलतिर नहेर्नु कि यता हेर्नु है, कस्तो खालको गाइस। दिदी हुनुहुन्छ अरे, म त बहिनी जस्तै मान्छु उहाँलाई।
मेरो भाइ हुनुहुन्छ अरे।
कति पुग्नुभयो हजुर?
म त 22 पुगिसकेँ।
त्यसो भए दिदी हुनुहुन्न, उन त बहिनी हुनु है फेरि।
बहिनी।
हाम्रो चाहिँ यताको सिन यता छ, टक्क यहाँनिर चाहिँ हामीले एउटा भिडियो बनाइदिएको छौँ, यहाँको सुट गरिदिएका छौँ। तर यस्तो बवाल छ ठाउँ चाहिँ। उहाँहरू चाहिँ फोटो खिच्ने मान्छे आज दिमाग खराब भएको छ मेरो, यत्तिकै झन् दिमाग खराब गरिदिनु भएको छ त्यसले आउनु त।
क्यामेरा।
नानीको चाहिँ मैले भिडियो बनाइदिइरहेको छु, फोटो खिच्नु। गाइस बिहानबाट पानी पनि अहिले खान लाग्छ क्या, पानी पनि अहिले खाएँ, बिहानबाट पानी अहिले खाएँ। अब चाहिँ पैसो गन्छु कति छ है हेरौँ। आज शनिबार चाहिँ होइन, लास्टै आश लागेको थियो कि कमाइ हुन्छ, 5-6 हजार कमाइ हुन्छ भन्ने लागेको थियो। हजुरहरूको अगाडि छ। नर्मल्ली 5-6 हजार हुन्थ्यो क्या दिनमा होइन शनिबार। आज त भएन क्या, आज यस्तो झुर भयो नि, हप्तामा एक दिन हो राम्रोसँग कमाउने भने त्यो शनिबार। शनिबार कमाइ यस्तो छ क्या, दिनभरि खिचेँ होइन, दिनभरिको भिडियो हेर्नुभयो होइन। अब त्यसपछि पैसा गन्ने पालो आयो। हेरौँ है आज मैले आज दिनभरिको कमाइ कति भएर रहेछ है, गनौँ है आज दिनभरिको कमाइ। छैन गाइज, त्यही त भनेको यही छ, कति भएर रहेछ गन्छु है। म चाहिँ एउटा क्यामेराम्यान भएर शनिबार छ, त्यो छ 1000, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, धन्न 2000 कट्या रहेछ क्या। म त सायद आज 2000 पनि कट्दैन कि भन्ने सोचेको थिएँ, धन्न 2000 कट्या रहेछ होइन। नास्ता खास्ता पनि खाइएको छैन, भोक पनि लास्टै लाग्छ, बिहानबाट पानी पनि पिएको छैन।
यस्तो छ क्या जिन्दगी होइन, लास्ट गाह्रो भएको छ होइन। के गर्नु अब, खुसी हुनुपर्छ। अब दिनमाथि यहाँ बुझाउने भनेको 2000 रुपियाँ 2300 भएको छ। 2000 बुझाएपछि पार्कमा बुझाउने 2000 हो, 2000 बुझाएपछि बच्यो 300 रुपियाँ। अब यो 300ले के हुन्छ त क्या? 100 रुपियाँ नास्ता खाएको गइहाल्छ, 100 रुपियाँ अब साँझ कोठामा दाल चामल नुन बेसार कि सकिया हुन्छ, 100 रुपियाँ त्यहाँ गइहाल्छ, 100 रुपियाँ बचत हुन्छ। अनि कसरी भइन्छ के भन्नु यार, लास्ट गाह्रो छ। यस्तो टेन्सन हुन्छ। त्यही त अब 50,000 एक ठाउँ चाहिएको छ, 13,000को किस्ता एक ठाउँ चाहिएको छ, अनि 20,000 रुपियाँ फेरि अर्को क्यामेरा किनेको थिएँ त्यसको तिर्नु छ। 50 20 समथिङ 80,000 जति चाहिएको छ। अब गोजीमा छ 2,000 रुपियाँ। अब भाइ अर्को ठाउँ गएको छ, मेरो क्यामेरा भाइले चलाउँछ, त्यहाँबाट कति ल्याउने हो अब थाहा छैन होइन। सो त्यहाँ पनि आज छैन होला। आज यो किन भयो भन्दाखेरि यस्तो चाहिँ आज चाहिँ यस्तो किन भयो भन्दाखेरि आज चाहिँ बिहानभरि पुरै पानी परेको थियो। पानी परिसकेपछि चाहिँ मान्छे खासै आएको थिएनन्, आयो नि ठुलो ग्रुप आएन, त्यस्तै सानो सानो एक दुई सय एक दुई सयको आयो। त्यसै गर्दा गर्दै टाइम बितिसक्यो। 2 बजीदेखि त मैले फोटो खिच्न स्टार्ट गरेँ, त्यही पनि 100 200को खिच्ने टाइम वेस्ट मात्रै हुने भयो, त्यही भएर भएन गाइस। सो यही हो, कस्तो लाग्यो भिडियो दिनभरिको हेर्नुभयो, सब्सक्राइब गरिदिनु होला है। आशा छ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने कुरा। यदि भिडियो हेरिसक्नु भएको छ भनेपछि सब्सक्राइब चाहिँ गरिदिनु होला। हस् त, धन्यवाद।